विषय प्रवेश। संसारका समुन्नत राष्ट्रहरूको विकासक्रम अध्ययन गर्यौँ भने सबै किसिमको राजनैतिक विचारधाराहरू, राजतन्त्र, बहुदलीय प्रजातन्त्र, गणतन्त्र एवं आर्थिक मोडलहरू पुँजीवादी, समाजवादी, साम्यवादी आआफ्नो ठाउँमा अभ्यास भएका छन्। सफलताको कडी भने केवल राष्ट्रिय नेतृत्व, वास्तविक राजनेताको राष्ट्र निर्माणप्रतिको आवश्यक त्रिगुण चाहना, क्षमता र तत्परता हो, जसलाई कसी लगाउने थप दुई गुण इमान्दारिता र नैतिकता जरुरी हुन्छ भन्ने कुरा प्रष्ट भएको छ। अरूले बनाइदिएर होइन, आफैले स्रोत जुटाएर आफ्नै पुस्तामा फड्को मारेको उदाहरण विश्वका कैयौँ मुलुक र राजनेताहरू जस्तै दक्षिण Africa Nelson Mandela, Finland Mannerheim, Korea Park Chung Hee, Singapore Lee Kuan, Malaysia Doctor Mahathir Mohamad, संयुक्त अरब इमिरेट शेख जायद बिन सुल्तान, चीन माओ सेतुङ, काजाखस्तान नुर सुल्तान नजरबायेभ आदि थुप्रै थुप्रै उदाहरण हाम्रा सामु प्रमाणका रूपमा विद्यमान छन्। भनिन्छ, आज सिंहदरबारको अधिकार आफ्नै गाउँ नगरमा झरेको छ, तर पनि यत्तिका प्राकृतिक स्रोत र सुन्दरताले धनी हाम्रो देशको गाउँ अथवा टोल अवसरहीन, युवाविहीन अनि रित्तो रित्तो हुँदै जाने क्रम बढिरहेको छ। खेतबारी बाँझो बाँझो हुँदैछ भने हाम्रा नगरहरू अव्यवस्थित, भिडभाड, कोलाहल, अभाव, फोहोर, अस्तव्यस्त, आयातित न्यून गुणस्तरका वस्तुहरूको उपभोग र परनिर्भर अर्थतन्त्रमा जीवन गुजारा गर्नु परेको यथार्थ हामीले भोगिरहेका छौँ। नेपालमा अझै पनि अधिकांश बसोबास र आर्थिक मेरुदण्ड ग्रामीण क्षेत्रमा नै रहेको अवस्था छ। नेपालको भूराजनैतिक अवस्थिति, आर्थिक स्रोत र सम्भाव्यताको दृष्टिकोणले पनि ग्रामीण क्षेत्र धेरै नै महत्त्वपूर्ण छन्। यस परिवेशमा अब जबसम्म हाम्रो आफ्नै मौलिक पद्धति मार्फत ग्रामीण क्षेत्रको पर्याप्त विकास हुँदैन, तबसम्म समग्र नेपालको विकास सम्भव छैन। हाम्रो देशको अर्थतन्त्र वैदेशिक सहायता र विप्रेषण रिमिटेन्समा निर्भर अथवा परनिर्भर रहेको कुरामा दुई मत छैन। विदेशी पुँजीमा निर्भर राज्य र विदेशी पैसामा निर्भर समाज कमजोर एवं कुनै पनि बेला धाराशायी हुन्छ। सामाजिक सोचमा सकारात्मक परिवर्तन, विवेकशीलता जागरण र उद्यमी समाज निर्माण गरेर आफै सबल नभई हामीले समुन्नत नेपालको परिकल्पना गर्नु बेकार छ। Europe, America, Korea, Arab, Australia, Japan, Africa या अन्य कुनै पनि देशको मोडल नेपालमा प्रयोग गर्न खोजेर पनि समुन्नत नेपाल प्राप्त गर्न व्यवहारिक नहुन सक्छ, किनकि अन्य देशको भौगोलिक वस्तुस्थिति, प्राकृतिक स्रोत, सम्पदा, मानवीय प्रवृत्ति, सामाजिक संस्कार तथा बनावट, उपभोग प्रवृत्ति, भू राजनीतिक परिस्थिति, आर्थिक संरचना, प्राविधिक एवं विविध पक्षहरू फरक फरक हुन्छन्। एउटा ध्रुव सत्य चाहिँ के हो भने दिगो र समुन्नत नेपाल निर्माण नेपाली आफैले आफ्नै प्रयासबाट र हाम्रो आफ्नै स्थानीय मौलिक विशेषता बोकेको विकास मोडेलद्वारा मात्र सम्भव छ। अन्यथा कोही पनि भ्रममा नपर्नु बुद्धिमानी हुन्छ। कुनै पनि देश समृद्ध हुनुको पछाडि पर्याप्त भौतिक पूर्वाधार विकास र औद्योगिकीकरण हुनु नितान्त जरुरी छ। हाम्रो नेपालको बृहत आर्थिक सूचकहरू एवं सामाजिक आर्थिक सोसियो इकोनोमिक वस्तुस्थिति अध्ययन गर्दा केही पृथक धारबाट अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। छरिएर रहेको निर्वाहमुखी अर्थतन्त्रलाई बृहत उत्पादन, उपभोग, विनिमय र वितरण, mass production, consumption, exchange and distribution सिर्जना गरेर अर्थतन्त्रको दिगो विकास गर्नु जरुरी छ। अधिकांश विद्यमान नेपाली उद्यमीहरू विश्वको आधुनिक आर्थिक प्रतिस्पर्धामा दौडन सक्ने अवस्थामा छैनौँ। हाम्रो निर्वाहमुखी अर्थतन्त्रलाई कम्तीमा भौतिक पूर्वाधार पुर्याउन र साधन तथा स्रोतमा पहुँच नपुग्नेहरूको बीचमा स्रोत पुर्याउन राज्यले हात नफिजाई अर्थतन्त्रले गति लिन सक्ने अवस्थामा छैन। यद्यपि पूर्ण रूपमा राज्यको नियन्त्रणबाट अबको अर्थतन्त्रलाई चलाउनु पनि उचित हुँदैन। निजी क्षेत्रलाई सम्भव भएसम्म सशक्त एक्टिभेट गर्न सरकारको हात खुकुलो अथवा ह्यान्ड्स अफ गर्नु पनि अनिवार्य हुन्छ। पुँजीवाद अथवा समाजवादको नितान्त सैद्धान्तिक धारबाट केही बाहिर निस्किएर मुलुकमा प्रभावकारी भूमिका खेल्न सक्ने नेतृत्व लिएर सरकारवालाहरूको सक्रिय सहभागितामा सहभागितात्मक सामाजिक उद्यमशीलता मार्फत अर्थव्यवस्थामा गति लिनु जरुरी हुन्छ।
राज्यले आर्थिक एवं सामाजिक रूपमा पछाडि परेको क्षेत्रमा र निजी क्षेत्रले लगानी गर्न नसक्ने र नचाहने ठाउँमा लगानी गरी निजी क्षेत्रलाई सशक्त बनाउन विशेष भूमिका निर्वाह गर्नुपर्दछ। परिस्थिति अनुसार राज्यको हात कसिलो र खुकुलो बनाई अर्थव्यवस्थालाई निश्चित गति दिनुपर्दछ। आवश्यकता अनुसार सरकारले सर्वसाधारणले तथा संयुक्त लगानीमा सामाजिक उद्यमशीलता लिएर बिस्तारै बिस्तारै निर्वाहमुखीबाट दिगो अथवा सबसिस्टेन्स टु सस्टेनेबल इकोनोमी आर्थिक रूपान्तरण गरी औद्योगिकीकरण गर्नु आजको आवश्यकता हो। एकातर्फ हाम्रो गाउँमा अथवा नगरमा न त प्रभावकारी आर्थिक क्रियाकलाप छ, न त दक्ष जनशक्ति, न प्रशिक्षण, न रोजगारी, न त उद्यमशीलता नै छ, न त कुनै पद्धति विकास गरिएको छ। अर्कोतर्फ राजनीतिमा नेतृत्व गर्नेहरूको समेत न त आफ्नै कुनै निश्चित पेसा छ, न आफ्नो इलाकामा के को निमित्त कसरी नेतृत्व गर्ने भन्ने प्रष्ट दृष्टिकोण छ, न आवश्यक शैक्षिक एवं व्यावसायिक दक्षता छ, न त आफ्ना दलका सदस्यहरूको निमित्त कुनै रोजीरोटीको बन्दोबस्त गर्ने आधार नै छ। अर्को पक्ष प्रत्येक सेकेन्ड सेकेन्डमा यो गतिशील संसार परिवर्तन भइरहेको छ अनि सोही गतिमा अहिलेको नयाँ पुस्ता पल पलको परिवर्तनसँगै अद्यावधिक अथवा अपडेट भइरहेको छ। हामीलाई यो गतिशील पुस्ताको समाजलाई आर्थिक, सामाजिक, प्रशासनिक, राजनैतिक, वैज्ञानिक र वातावरणीय पक्षमा दिगो रूपमा सञ्चालन र व्यवस्थापन गर्न सक्ने राजनैतिक र प्रशासनिक नेतृत्व चाहिएको, न कि केवल कुनै राजनीतिक पार्टीको झन्डा बोक्ने र पृष्ठपोषण गर्ने नेता अनि जागिरे। अबको पुस्ताले बुझेको यथार्थ, भावना, कोरा सिद्धान्त र आदर्शले राष्ट्रको उन्नति सम्भव छैन। संसारमा विज्ञानले कल्पना नै गर्न नसकेको फड्को मारिसकेको छ। एउटा घरको कोठामा बसेर संसारको हरेक व्यक्तिको कम्प्युटर र हातको मोबाइलबाट हाम्रा सम्पूर्ण क्रियाकलापहरू नियमन र नियन्त्रण गर्न विज्ञान सक्षम भइसकेको छ। संसार नियन्त्रण गर्न एउटा बटन काफी भइसकेको छ। हामीले पनि अब वैज्ञानिक, प्राविधिक, आर्थिक, प्रशासनिक र सामाजिक विकासका इन्द्रियहरू खोल्नै पर्छ। त्यसैले अब हामीले पनि उच्च प्रविधिको सफ्टवेयर, सर्भर अथवा अन्य पद्धतिहरू प्रयोग गरेर अर्थतन्त्र, प्रशासन र राजनीतिमा निजी र व्यक्तिगत प्रभावलाई निस्तेज गर्ने संयन्त्र स्थापना गर्नै पर्छ। संसारमा प्रतिपादित नयाँ नयाँ प्रविधि भित्र्याउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ र परिस्थितिसँग समन्वय गर्दै देशलाई समृद्धिको मार्गमा लैजान न त बन्द हडताल, न टायर बाल्नु, न त हतियार उठाउनु, न त गोला बारुद पड्काउनु नै जरुरी छ। केवल ज्ञान, बुद्धि, विवेक अनि संयमता लगाएर काम गर्ने समाज स्थापित गर्नुपर्दछ। अरूको भर पर्ने र बिना परिश्रम नवधनाढ्य बन्ने चाहना विद्यमान विकृत संस्कार बदल्नु, आधुनिक प्रणाली बसाल्नु अनि अरूको भर पर्ने र अनि जवाफदेही र जिम्मेवार प्रशासनिक राजनीतिक नेतृत्व निर्माण गर्नु हाम्रो दायित्व हो। अबको रूपान्तरण रिभोल्युसन होइन, इभोल्युसन गर्ने हो। त र म अनि तेरो र मेरो वाद, जात र भागलाई बिर्सेर हामी हाम्रो पुस्ता र समाज अथवा देशलाई उन्नति गर्न नयाँ ढङ्गले काम गर्नु जरुरी छ। किनभने अहिलेको विश्व परिवेशमा द्रुत गतिमा आफ्नो देशको रूपान्तरण गर्ने मुलुकहरूले वाद, जात र भागभन्दा माथि उठेर समृद्धिको ढोका खोल्न सफल भएका छन्। राष्ट्रले ठूलो मूल्य चुकाएर राजनीतिक परिवर्तन गरे तापनि तदनुरूप प्रशासनिक संरचनात्मक परिवर्तन हुन सकेको छैन। नेपाल सरकारको समृद्ध नेपाल निर्माणको निमित्त गरेका प्रयासहरू, नेपालको संविधानका प्रावधानहरू, दिगो विकासका लक्ष्य 2015देखि 30, अल्पविकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रमा लैजाने सम्बन्धी इस्तानबुल कार्ययोजना 2011, दक्षिण एसियाली विकास लक्ष्य तथा नेपालको अद्यावधिक योजनाहरूका लक्षित उपलब्धि हासिल गर्न विभिन्न सरकारी संयन्त्र एवं संरचनाहरू जस्तै विभिन्न आयोग, मन्त्रालय, विभाग साथै केन्द्र प्रदेशदेखि स्थानीय तहसम्मका नीतिगत तथा सेवा कार्यालयहरू स्थापना गरेर सार्वजनिक सेवा विकास निर्माण र उद्यमशीलताको निमित्त आधारशिला खडा गरेको छ। ती आधारशिलाहरू विवेकशील ढङ्गबाट प्रभावकारी सञ्चालन, कार्यान्वयन र उपलब्धि हासिल गर्ने जिम्मेवारी हामी सचेत नागरिकहरूको हो। हामी समृद्ध नेपाल निर्माणका अभियन्ताहरूको दायित्व हो। कसैले गरिदेला कि या समृद्ध नेपाल कुनै दिन आफै होला कि भन्दा भन्दै संसारले रूप बदलिसक्दा पनि हामी जहाँको त्यहीँ छोडियौँ।
अरूको होइन, वास्तवमा काम गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। अब एक सेकेन्ड पनि ढिलो गर्नु हुँदैन। त्यसैले अब वास्तविक नेपालीले अठोट गर्नु पर्यो कि अब हामीले नगरे अरू कसैले पनि हाम्रो लागि गरिदिनेवाला छैन। त्यसैले हामी संसारको जुन कुनामा छौँ त्यहाँबाट जे क्षमता छ त्यो लिएर अगाडि सरौँ। हिम्मत र ऊर्जा लिएर एकजुट भएर अगाडि बढौँ। भोलि होइन, भरे होइन, अहिले हाम्रो राष्ट्र निर्माणको जिम्मेवारी बोकौँ र काम थालौँ। अवश्य पनि हामी पनि शान्त र समृद्ध बन्न सक्छौँ यही जीवनमा। हाम्रो विवेकको सकेसम्म अन्तर्दृष्टि खोलौँ र कर्म गरौँ। नेपाललाई एक सम्पन्न मुलुकको सूचीमा सूचीकृत गरेर मात्र मरौँ अथवा जीवनबाट विश्राम लियौँ। धन्यवाद।